यिनी हुन् स्वास्थ्य स्वयंसेविका यामकुमारी विशी। यिनी सुर्खेतको छिन्चुमा बस्छिन्। यिनी हरेक दिन गाउँका दिदीबहिनीहरूलाई विशेष गरी हात धुने चरणहरूको बारेमा सिकाउने गर्छिन्।
सबैजनालाई नमस्कार।
यिनले यी दिदीबहिनीहरूलाई पोषण, व्यक्तिगत, घरायसी तथा वातावरणीय सरसफाइका बारेमा समेत सिकाउँदै आएकी छन्। यिनले विशेष गरी यी दिदीबहिनीहरूलाई स्वच्छ चर्पी तथा साबुन पानीको प्रयोग र त्यसका चरणहरूबारे सिकाउँदै आएकी छन्।
आजको हामी छलफल सुरुवात गर्न गइरहेका छौँ। सबैका लागि दिगो तथा स्वच्छता परियोजना अन्तर्गतको साबुन पानीको महत्त्व भन्ने बारेमा हामी आजको छलफल गर्नेछौँ। साबुन पानीले नै हात धुनुपर्ने महत्त्व के छ त? खालि पानीले मात्रै हात धुँदाखेरि हाम्रो आँखाले देख्न नसकिने सानो मसिनो कणहरू यी हाम्रो हातको यो सानो सानो कुनाहरूमा रहेको हुन्छ। त्यत्तिकैमा खाना खायौँ भने, खानेकुरा खायौँ भने त्यो हाम्रो पेटमा सिधै जान्छ। ती कीटाणुहरूले हामीलाई आउँ, झाडापखाला जस्ता महामारी जन्य रोगहरू निम्त्याउँछ। त्यो रोगबाट बच्नको निमित्त तिनी कीटाणुहरू हाम्रो पेटभित्रसम्म नजाओस् भन्नका लागि हामीले साबुनको प्रयोग गर्ने। धाराको टुटी खोलेर अनि त्यो दह्रो धाराबाट आउने पानीले हाम्रो कीटाणुहरूलाई पखालिदिन्छ र हामी फोहोर खानाबाट बच्छौँ र त्यो महामारी जन्य रोगबाट पनि हामी बच्छौँ र हामी स्वस्थ हुन्छौँ, होइन र?
हामीले साबुन पानीले हात धुँदैन थियौँ होइन, अहिले अब साबुन पानीले हात धुँदाखेरि पहिला रोग लाग्दैन थियो भने अहिले किन कसरी रोग लाग्न लाग्यो?
म्याडम, पहिले टोयलेटै हुँदैन थियो, तर खोला नाला पनि राम्रोसँग पाइँदैन थियो भने अहिले साबुन पानी र प्रयोग गरेका छौँ, त्यति पनि रोगले चाप्दै जान्छ, के कारण हो?
अहिले आएर विभिन्न कल कारखानाहरू पनि त्यस्तै वृद्धि भएको छ। त्यसले हाम्रो वातावरणलाई दूषित बनाएर हावा दूषित हुन पुगेको छ। हावाजन्य रोगहरू पनि त्यस्तै फैलिएको छ। अर्को कुरा, वातावरण दूषित भएको कारणले अहिले विभिन्न खालका नयाँ नयाँ रोगहरू देखा पर्छन्। त्यो नयाँ रोगबाट बच्नको लागि पनि हामीले साबुन पानीको प्रयोग र स्वस्थ घर चर्पीको प्रयोग पनि हामीले गर्नुपर्ने हुन्छ।
म्याडम, अनि साबुन पानीले मात्रै हात धुनुपर्छ र?
हाम्रो हातमा हाम्रो नाङ्गो आँखाले देख्न नसकिने रोगका कीटाणुहरू यहीँ रहेका हुन्छन्, जो हामीले देख्न सक्दैनौँ, तर त्यो हाम्रो पेटसम्म गएर हामीलाई त्यसले असर गरेको हुन्छ र हामीलाई विभिन्न खालका रोगहरू लाग्न सक्छन्।
कस्तो कस्तो अवस्थामा हात धुनुपर्छ त साबुन पानीले? हामीलाई थाहा छैन।
साबुन प्रयोग गर्ने हाम्रा तीनवटा अघिका अवस्थाहरू छन्, तीनवटा पछिका अवस्था भनेर छवटा अवस्थाहरू छन्। खाना खानु अघि, खाना खुवाउनु अघि र अर्को छ खाना पकाउनु अघि अथवा खाना तयार गर्नु अघि भनेर भनेको छ। यी तीन अवस्था भनेका के हुन् त? अघिका अवस्था हुन्, जो साबुन पानीले अनिवार्य रूपमा हात धुनै पर्ने अवस्था हुन्। यसै गरी तीन अवस्था मैले पछिका भनेको थिएँ नि, ती तीन अवस्थाहरू छन्। चर्पी प्रयोग गरेपछि र बच्चाको दिशा धोएपछि दुईटा भयो र अर्को छ फोहोर वस्तु छोएपछि तथा खेतबारीमा काम गरिसकेपछि। यो अवस्थामा पनि हामीले साबुन पानीले मिची मिची हात धुनै पर्छ। तर पानीले मात्रै हात धोएर तपाईँको त्यो विषादीहरू तपाईँको हातमा लागेको हुन्छ, होइन र? हातमा लागेको हुन्छ। त्यो विषादी पानीको सहायताले मात्रै त्यो विषादी हजुरको हातबाट पग्लेर जाँदैन, होइन? त्यो अवस्थामा हजुरले साबुनको प्रयोग गर्नै पर्ने हुन्छ है। साबुन पानीले चाहिँ हात धुने भनेर त भन्यौँ। विभिन्न रोगहरूबाट बच्नका निमित्त, महामारीबाट बच्नका निमित्त, औलो, कालाजार जस्ता रोगहरू, मानौँ फोहोरजन्य रोगहरूबाट बच्नको लागि, झाडा पखालाहरूबाट बच्नको लागि साबुन पानीले हात धुने त भन्यौँ हामीले। तर हात धुने पनि तरिकाहरू छन् है, चरण भनेको छ, हात धुने तरिका छन्। ती तरिका पनि यहाँ छन् पोस्टरमा, यी यहाँ देख्नुभएको छ। साबुन पानीले हात धुँदा र पानीले मात्रै हात धुँदामा भिन्नता के छ भन्ने कुरा हामी यो प्र्याक्टिकलबाट यहाँलाई स्पष्ट पार्छौँ है। यो हो बाटा, सबैले चिन्नु भएको छ है। यो बाटा हो, यो गिलास हो र यो अर्को गिलास हो। दुईवटा हाम्रो सामान्य गिलासहरू छ र हामीले एक जग पानी ल्याएका छौँ र हाम्रो साथमा साबुन पनि छ है। अब हामीले एउटा गिलासमा पानीले मात्रै हात धोएर हेर्नेछौँ।
पिसाब छिङ्गाबाट खाने चिजमा पर्दा,
अब पखालौँ है यो।
अकालैमा जिउ जान सक्छ रोगले गर्दा, रोगले गर्दा।
क्या हल्का सेतो देखियो यो सफा पानी र कति रहेछ मैल भन्ने कुरा यसले स्पष्ट पारेर हेर्नुहोस् है।
खाने अकालैमा जिउ जान सक्छ
हातमा छ कि नै फरक? यो सफा जत्तिकै छ र केही रहेनछ र हातमा।
बाहिर दिशा गर्दा, समाजको छिछि घिनघिन बाहिर दिशा गर्दा, धन नाश जीव नाश सर्व रोगले गर्दा, धन नाश जीव नाश सर्व रोगले गर्दा।
साबुन पानीले मात्र हात धुँदाखेरि हाम्रो हात सफा भएछ त, पुरै कीटाणुहरू झरेछ त, पुरै फोहोर त हाम्रो गाह्रो नि त क्लियर। अनि साबुनको प्रयोगको महत्त्व यति हुन्छ है त।
पछि नरक गइन्छ।
ल अघि हामीले यो गिलासमा साबुन प्रयोग गर्नुभन्दा अगाडि हातलाई फोहोर छोएको हातलाई डाइरेक्ट आएर पानीले मात्रै धुँदाखेरि यो पानीको अवस्था कस्तो थियो? केही फरक छ नि त अहिलेको अवस्था, होइन र? हामीले साबुन प्रयोग गरिसकेपछि पानीले मात्रै धोए पनि कुनै फरक हुँदो रहेछ। साबुन पानी प्रयोग गरिसकेको अवस्थामा हाम्रा सबै कीटाणुहरू झरे र हामीले पछाडि साबुन मात्रै पानी मात्रै प्रयोग गर्दा पानी सफा त भयो नि त है। अघिको जस्तो अवस्था छ र छैन, फरक छ नि त। कसरी हात धुनुहुन्छ त? साबुन पानी प्रयोग गरेर हात धुनुहुन्छ है। अघि मैले साबुन पानीले हात धुने 6वटा चरणहरू छन् भनेर भनेको थिएँ छलफलमा। अब तपाईँहरूलाई मैले त्यो चरणहरूलाई यहाँ प्रयोग गरेर एकपटक देखाउँछु है त, हेरौँ है त। ल हेर्नुहोस्, यो के हो? ल साबुन प्रयोग गर्दैछु है मैले। पानीले हात भिजाउने अनि हामीले साबुन प्रयोग गर्ने। हेर्नुहोस् यसरी साबुन प्रयोग गर्ने अनि पहिलो चरण भनेको यसरी मिच्ने। ल अब यसै गरी दोस्रो चरण यसरी मिच्ने। कसरी मिच्ने? ल यसरी मिच्ने है। अब यसरी भयो, दोस्रो चरण यो भयो है। अब तेस्रो चरण कस्तो होला थाहा छ? यस्तो यस्तो तेस्रो चरण है, तेस्रो चरण। अब हामी चौथो चरण यस्तो, चौथो चरण। अब यो दुवै हातलाई पालै पालो यसरी। पाँचौँ चरण कस्तो हो? यस्तो। यो बुढी औँलालाई यसरी च्यापेर मजाले यसरी हात हल्लाइदिनु। अब छैटौँ चरण छ। छैटौँ चरण भनेको यस्तो, एउटा हात यस्तो, फेरि अर्को हात यस्तो गरेर छवटा तरिकाले मिचिसकेपछि अब पानीले पखाल्ने है त।
फेरि साबुन सुकेको छ नजाला राम्रोसँग।
ल हेर्नु, यसरी धोएको हातलाई हावामा सुकाउनु पर्छ है।
एक घर एक चर्पी चल्यो अभियान, एक घर एक चर्पी चल्यो अभियान। चर्पी हुनु सभ्य घरको हो है पहिचान, चर्पी हुनु सभ्य घरको हो है पहिचान। एक घर एक चर्पी चल्यो अभियान। खुल्ला दिशा मुक्त गरौँ आफ्नो गाउँ घर, आफ्नो गाउँ घर। सफा राखौँ पानी धारा घर वरपर, घर वरपर। खुल्ला दिशा मुक्त गरौँ आफ्नो गाउँ घर, सफा
सुर्खेत जिल्ला नेपालकै सुन्दर उपत्यका हो। साथै दैलेख पुरातात्विक, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। केही वर्ष अघिसम्म यी जिल्लाहरू स्वच्छ खानेपानी तथा सरसफाईको त्यति पहुँचमा थिएनन्। दूषित पानीको प्रयोग र खुला दिशा गर्नाले मानिसहरूले जुका, जन्डिस, टाइफाइड, झाडापखाला जन्य रोगहरूको सामना गर्नु परिरहेको थियो। तर अहिले गाउँ गाउँमा स्वास्थ्य सरसफाई सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएपछि गाउँकै मुहार फेरिएको छ।
चर्पी चल्यो अभियान।
सबैका लागि दिगो सरसफाई स्वच्छता कार्यक्रम एसएनबी नेपालको आर्थिक सहयोगमा सुन्दर नेपाल संस्था सुर्खेत र एभरेस्ट क्लब दैलेखको सहजीकरणमा सुर्खेत र दैलेख जिल्लामा सन् 2014 देखि सरसफाई सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। यो कार्यक्रम सन् 2018 सम्म चल्नेछ।
आफ्नो घरमा चर्पी भए स्वस्थ भइन्छ, होइन भने मरेपछि।
मानिसको सबैभन्दा ठूलो सम्पत्ति भनेको उसको स्वास्थ्य हो। मानिस स्वस्थ भयो भने घर, परिवार, समाज हुँदै समग्र राष्ट्र नै स्वस्थ हुन्छ। त्यसैले सबैजना आआफ्नो सरसफाईमा सजग हुनु उत्तिकै जरुरी पनि छ। दैलेख र सुर्खेत जिल्ला सन् 2015 मै खुला दिशा मुक्त जिल्ला घोषणा भएका छन्।
नेपालको 29औं खुला दिशामुक्त जिल्ला सुर्खेत घोषणापत्र। नेपाल सरकारको सन् 2017 सम्म सबैलाई आधारभूत स्तरको सरसफाई सुविधा पुर्याउने लक्ष्य तथा सरसफाई गुरु योजना 2068 को मार्गदर्शन अनुरूप सरोकारवालाहरूको सक्रियता र सहकार्यमा विभिन्न सरसफाई प्रवर्धनका क्रियाकलापहरू सञ्चालन गरी यस जिल्लाका सम्पूर्ण निजी तथा सार्वजनिक घरहरूमा शौचालय निर्माण भई प्रयोग समेत भएको हुँदा आज 2072 पौष 14 गते मङ्गलबारका दिनदेखि यस सुर्खेत जिल्लालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्दछु। साथै सम्पूर्ण सरसफाईको अभियानमा यस्तै क्रियाकलाप सक्रियतापूर्वक समाहित हुन सरोकारवाला सबैलाई आह्वान समेत गर्दछु।
दैलेख जिल्ला नेपालको 25औं र सुर्खेत जिल्ला 29औं खुला दिशा मुक्त जिल्लाका रूपमा घोषित भई जिल्लामा पूर्ण सरसफाईका विभिन्न गतिविधिहरू सञ्चालनमा आइरहेका छन्।
चर्पी चल्यो अभियान, एक घर एक चर्पी चल्यो अभियान। चर्पी हुनु सभ्य घरको हो है पहिचान, चर्पी हुनु सभ्य घरको हो है पहिचान। एक घर एक चर्पी चल्यो अभियान। खुल्ला दिशा मुक्त गरौँ आफ्नो गाउँ घर, आफ्नो गाउँ घर। सफा राखौँ पानी धारा घर वरपर, घर वरपर। खुल्ला दिशा मुक्त गरौँ आफ्नो गाउँ घर, सफा राखौँ पानी धारा घर वरपर। खुल्ला ठाउँमा दिशा गर्दा लाज छेकिँदैन, खुल्ला ठाउँमा दिशा गर्दा लाज छेकिँदैन। दिशाबाट रोग सर्छ तर देखिँदैन, दिशाबाट रोग सर्छ तर देखिँदैन। एक घर एक चर्पी चल्यो अभियान, एक घर एक चर्पी चल्यो अभियान। चर्पी हुनु सभ्य घरको हो है पहिचान, चर्पी हुनु सभ्य घरको हो है पहिचान। एक घर एक चर्पी चल्यो अभियान।
सरसफाई गुरु योजना 2068 ले लक्षित गरे अनुसार नेपाललाई सन् 2017 सम्ममा पूर्ण रूपमा खुला दिशा मुक्त घोषणा गर्ने अभियानलाई यी जिल्लाहरूले साथ दिँदै आएका छन्।
चिजमा पर्दा, खाने चिजमा पर्दा, अकालैमा जिउ जान सक्छ रोगले गर्दा, सक्छ रोगले गर्दा। पिसाब पिसाब झिङ्गाबाट खाने चिजमा पर्दा, अकालैमा जिउ जान सक्छ रोगले गर्दा। समाजको छिछि घिन घिन बाहिर दिशा गर्दा, समाजको छिछि घिन घिन बाहिर दिशा गर्दा। धन नाश जिउ नाश सरुवा रोगले गर्दा, धन नाश जिउ नाश सरुवा रोगले गर्दा। आफ्नो घरमा चर्पी भए स्वस्थ भइन्छ।
सबैका लागि दिगो सरसफाई स्वच्छता कार्यक्रमले खुला दिशा मुक्त घोषणा भइसकेका जिल्लाहरूलाई पूर्ण सरसफाई र आनीबानी परिवर्तनका लागि अहिले गाउँ गाउँमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्।
एक घर एक चर्पी चल्यो अभियान, चर्पी हुनु सभ्य घरको हो है पहिचान, चर्पी हुनु सभ्य घरको हो है पहिचान।